अहिले चाहिँ यो के अरे खुर्सानी र भेन्डाहरू रोप्दाखेरि चाहिँ अब अलिकति के होला कि भन्ने हुन्छ कि भन्ने आशा चाहिँ छ है। फेरि विषादी भने अब हामीले खानुपर्ने हामीलाई नै असर गर्छ भनेर त्यो विषादी चाहिँ अहिलेसम्म युज गरेको छैन मैले चाहिँ।
ए मल पनि यही बनाउनुहुन्छ?
हजुर, मल त्यो गाईको गोबर अनि त्यही यहाँ धेरै ड्रमहरू बनाएको छु मैले बनाउनु चाहिँ। बिउदेखि लिएर अब के अरे ज्याला लगभग यो टोटल हिसाब गर्दाखेरि चाहिँ 7देखि 7.5 8 लाखसम्मको हिसाबको हाराहारीमा छ अहिले मेरो।
त्यो चाहिँ ए
अब लाप्राकमा 40-50 किलो 60 किलो जतिको अर्डर छ। खुर्सानीको छुट्टै अर्डर छ अनि के अरे यो भेन्डाको चाहिँ छुट्टै अर्डर छ।
अर्ग्यानिक बारपाको तरकारी। ए अब घर लानुपर्छ, यही बोकेर लानुपर्छ।
मल त भयो भने 21 दिनको फरकमा हाल्नुपर्ने छ, तर अलिअलि फल चाहिँ दिइरहेको छ त अहिले दिन त। खुर्सानी बिउ म आफै बनाएको।
अहिले लाप्राको लागि हो।
अनि यो चाहिँ तरबुजा हो। अब यो बारपाकमा चाहिँ अब यो हुन्छ कि हुँदैन भनेर चाहिँ रोपेको, अब फल्न त फल्दो रहेछ।
ए आऊ है सोल्टी बारपा गाउँमा यो भइलेछ है। गीत गाउने मै हो रे क्या,
बहिनी बहिनी भने चाहिँ यो गीत गाउनुमा धेरै मात्रै हो, तर यस्तो सामान्य चाहिँ नजान्ने थियो है दाइले।
हो र? ए सामान्य चाहिँ भर्खरै पहिलोचोटि। हेलो हेलो नमस्ते, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ घाम एकदमै लागिरहेछ है। अहिले चाहिँ हामी यता बेसीतिर तरकारी फार्ममा जाँदैछौँ। अनि हाम्रो बारपाकी आफन्त मामाहरूको चाहिँ यता तल मान्द्रे थिलिगङ भन्ने ठाउँमा चाहिँ तरकारी फार्म तरकारी खेती गरेर बस्नु भएको छ अरे बारपाकी मामाहरू। अनि उहाँहरूको चाहिँ आज तरकारी चाहिँ टिप्ने टाइम चाहिँ आजको दिनमा चाहिँ तरकारी टिप्ने रहेछ। अनि त्यही बेलामा अब हामीलाई नै टिप्न आउनु भनेर यता तस्करको बोजूसँग यता तल थिलिगङतिर तरकारी टिप्नको लागि बोजू र म हामी दुईजना जाँदैछौँ। र आजको भिडियोमा हजुरहरूले अब तरकारीको के के हुन्छ यतातिर थिलिगङतिर चाहिँ के के तरकारी पाइन्छ भनेर आजको भिडियोमा हेर्न पाउनुहुनेछ। अगाडिको हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो होला आजको भिडियो के हुनेवालामा छ भनेर। सो भिडियोलाई अन्तसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। Keep watching. ल अब बोजू धेरै धेरै दिन बादमा मेरो च्यानलमा अब के भन्नु यता दर्शकलाई?
नमस्ते युट्युब च्यानलमा नमस्ते।
अनि
तिम्रो त
युट्युब च्यानलमा लो दर्शन।
च्यानलमा नमस्ते दर्शन है।
अनि आजको बारेमा भनिदिनु होला, आज हामी कहाँ जाँदै हो?
आजको बारेमा अनि पहिल्यैदेखि म पनि मेरो भटनी खोज्छ अनि तरकारी खोर्सानी खेती भटनीको म पनि त्यहीँ काम गरेको थिएँ।
भदैनीको
अनि सँगसँगै त्यही भएर
यो झार गोड्ने यताउतिहरू चाहिँ उहाँकोमा।
झार कोर्ने
ए अहिले चाहिँ अनि के के छ अहिले?
तरकारी खोर्सानी टिप्नु जाने, तरकारी खोर्सानी भेन्डी।
अहिले के के छ तरकारीमा? के के छ? भेन्डी। विस्तृतमा चाहिँ हामी अब के कसो छ भनेर चाहिँ तरकारी बारे चाहिँ हामी विस्तृतमा चाहिँ उता तल गएपछि सम्बन्धित मान्छेसँग कुराकानी गर्छौँ। सो हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी थिलिगङ भन्ने ठाउँमा हो। कस्तो रमाइलो लागिरहेछ मलाई त चिजनैले र फात्या आनन्द किरो भन्दै रुङ्ला हो। म यतातिर त है मैले याद आयो नि, यो त म यहाँ त्यो पहिला यहाँ त्यहाँ अर्को किरो हौ, उ त्यहाँ अर्को हुन्थ्यो क्या। ओ म सानोमा आएको थियो कि।
टुगु चाहिए
My God, यो ठाउँहरू मैले त कस्तो अहिले रिमाइन्ड भयो। सानो थियो म, अनि ऊ त्यहाँ म ऊ त्यहाँ है सम्म ठाउँतिर चाहिँ दुनोटहरू पोल्दै थियो कि त्यो बजार लाग्थ्यो कि बजार, त्यही के त्यही अब आगो फुकेर होइन त्यहाँको मान्छेहरू चाहिँ त्यहाँ दुनोटहरू रोटीहरू पोलेर बेचिरहेको हुन्थ्यो।
म 中
अनि त्यसपछि कोही रक्सी खाइरहेको हुन्थ्यो, कोही चाहिँ कहाँ के गरिरहेको हुन्थ्यो। म चाहिँ सानो थियो, कस्तो मान्छेहरू आवजात गरेको म त फात्या चुचो अलिक कस्तो सम्झना आयो कि कस्तो कस्तो
或者摸起 摸头低些低。
लङ्सी हो प्रेम र्याले।
来我们扩大的话，抓紧来拿嘛，说拿的农业看呐，
ए नयाँ हौ ए तोनिन तन सोङबसेन है
啊，哎，送来没得，不是有姑妈哈，别不呗，没得个了没得，
कुन कुमीको हौ
哎，苦没有苦没有，不到说不讲哈，说不那算了苦我苦不来没人说，
ए चित चित न
啊，知道就那这个个了没得，这到了那你头发的。
फेरि लम्बा कहाँ हो र? हामी त यहाँ आयो त।
哟，这个呢，我不，我那个我老是这个，
ऊ त्यो त ल्या त्यसै म हेर्छु छ तिम्रो त्यो फ्याबा भए ल्यावै भयो त्यो माथिको चाहिँ,
做片吧两位一个，木 瓜呢，今年了，什么大家还我吃龙的，木也强，金不能。
तलको चाहिँ झ्याल झ्याल होङ। ए त्यता पो गएछ क्या म त। करेलाहरू पनि भइरहेको रहेछ, कस्तो राम्रो, कस्तो शान्त छ।
बोट छ करेला त फले छैन है।
खुर्सानी बोट खुर्सानी रहेछ यता। तिम्रो फेरि चेगङ चाहिँ नै तिम्रो ल्याउै।
तिमीले ल्याए छलहुँ।
एउटा कुरा चाहिँ फेरि चिसो हावा चाहिँ आउने, तर जब जब तल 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 जाँदै गयो गर्मीले मर्न खोज्छ। अहिले पछि अलि ओह्रालो झरेपछि टाउको दुखाउँछ फेरि गर्मीले।
खवाङ्गुवा।
हामी यहाँ हावा चाहिँ चिसो आइरहेछ, शीतल आइरहेछ हावा चाहिँ। हामी चाहिँ बरमै पुग्न आँटिसक्यो क्या। अब बगर त त्यहाँ नजिकै छ। यो ठाउँहरू हेर्दा त मलाई त के हो के हो कस्तो कस्तो लाग्यो। ऊ यहाँ देख्न सकिन्छ पछाडि यो धानको त्यो परालो यसरी राखिरहेको छ है। हाम्रो गाउँमा चाहिँ त्यति धेरै धान हुँदैन क्यारे। धान चाहिँ त्यति धानको खेती गर्दैन, कोदोको हो धेरै चाहिँ। यहाँ चाहिँ अलिअलि गरेर रहेछ, पराल चाहिँ त्यसरी राखिरहेको रहेछ है। यतातिर चाहिँ अलिक धान गरेर रहेछ, बेसीतिर भएर होला। कोदोहरू भटमासहरू भइरहेको रहेछ राम्रो। यता त खुर्सानी बोटहरू रहेछ। कहाँ हो बस सुजा
我个才打了啥？
सुता।
这就是菜那个，这你弄乱位子，你来你买
अहिले यहाँ यसो देखाइदिउँ न त, यता हाम्रो बारपाकीको हो। यो चाहिँ कुन के बोट हो मम?
यो भिन्डी
भेन्डीको बोट। ए
ए छौ ओमो म ए छरौँ सजिना
हेलो सचिन ल
टुना।
भन्नु
बस नचिमियौ
म
ओ म अले म
मिले भेगिने सर फङा।
ए फजै त है हिँड्नु फेरि सुबा मा म आनु नो आनु टुका न सुचुमी है अँ सुचुमी ले
आ आ ङ न टुना। वा वा वा
ल
म अनि त बहिनी त अनि न कोला पर्छ नि न्यान्ची गाएर बचायो के रे भयो न कोला कति वर्ष भयो र?
वा 15 वर्ष।
अँ हुन्छ वर्ष न्यान्ची अरे न्याम बिना भइ हौ अँ
अनि न्याम न्याम।
न्याम ह नक्टा नक्टा ल न्याम सोङ न
मै सँगै सँग
नि के द सो सुधा खाइ चावाना लुमकिरा से चुगु सिमनी।
चुचो चुचो सँगै सँग सो खेद ए मै न्यामा नो भइ त खन्दो त सँग छे एन मिठो दा छे
चल अनि र यहाँ
आ नने मिरल आ
अनि नै न जा कोला न किन यामी टोङ आ पति वाति हा बजा
चचो इले त किन हामी सतना पति कहाँ छ र?
इरे ख।
हिरा हिरा
इराक हो। अब खेतीहरूमा के के छ त अनि? खेती
के न नङ्गे म
नाङ्रे यो सके।
तरकारी योन
सयो पारे
तरकारी म त्यो तरकारी चला हासै।
फेन्डाहरू
आ कवै नाग्दा सुमिरा लै जागा।
फ्रेस छ। अँ सही। औ औ न फौ हाई हेर्ছি हाई
जिदे मियाले चले नै कि वाङ। स्वाद चिया का मी पमिला है टाटा
ल टाटा चिची, टाटा चिची, टाटा चिजा
टाची इसे चिके इसे
ngozo त्यो रिग्नु रिगा भन्नु, रिगा भन्नु।
छिरी।
आइया त्यो हाँस्यो। लु गयो यहाँ बारपाकी बहिनीहरूको गोठमा। ल यहाँ धान हेर्नु, आमामामामा तरकारी फार्म त कति धेरै भएको हो यस्तो भेन्डी त। ल अहिले चाहिँ हामी यहाँ तरकारी बारीमा आइपुग्यौँ। यहाँ हाम्रो बारपाकी मामाहरूको तरकारी बारी देख्न सकिन्छ होइन। अहिले चाहिँ अब सुरु चाहिँ अब हामी तरकारी टिप्नतिर अहिले चाहिँ भेन्डी चाहिँ एकदमै फलिरहेको छ, टिप्ने बेला भइसकेको छ अरे। सो त्यही भएर चाहिँ यहाँ मामासँग पनि हजुरहरूलाई यो तरकारी बारेमा थोरै कुराकानी गर्छौँ। ल मामाजी नमस्ते। मामाजी ल हजुरको परिचय हाम्रो दर्शकलाई यसो भनिदिनु होला।
नमस्ते भान्जी, नमस्ते। मेरो नाम चाहिँ हर्कबहादुर गुरुङ हो। यति सानो तरकारी खेती चाहिँ गर्नुभएको थियो मैले। अनि अलिकति अहिले चाहिँ यो टिप्ने बेला नै भइसकेको थियो। हुन त टिप्नु त अस्तिदेखि नै अलिअलि टिपिरहेको नै हो, तैपनि अहिले चाहिँ अलिक धेरै नै फलेको हुनाले, धेरै भन्दा पनि साह्रै धेरै त होइन, थोरै टिप्ने बेला चाहिँ भइसकेको भएको कारणले गर्दा अनि अहिले चाहिँ यसो टिपौँ, सबैजना चाहिँ उयो गरेर अहिले टिपौँ।
मतलब टिप्ने बेला भएको भएर।
अनि यो खुर्सानी बोट भने अहिले के अरे तल अस्ति बाँधेको तल भाँचिसकेको छ, अनि त्यसलाई नि अब बाँध्दै गरौँ। अनि यो खुर्सानी के अरे यो भेन्डा नि टिपौँ।
को काम कुराहरू हाम्रो कामहरू पनि गर्छौँ।
हजुर हजुर।
दिनु यता दिनु यो
那，叫我拿。
यहाँ हामी चाहिँ यहाँ भेन्डा टिप्दै टिप्दै पनि यो खेतीको बारेमा मामासँग थोरै कुराकानी गर्छौँ। किन भन्दाखेरि यो खेती कसरी गर्नुभयो, सुरुमा चाहिँ अब तपाईँको पहिला यो खेती गरेर कति वर्ष भयो त्यो नि भनिदिनु होला मामा।
ए यो खेती त मैले चाहिँ अब पहिलोचोटि हो।
पहिला कति भयो महिना यो भयो?
यो अब बिउ के अरे बिउ राखेको चाहिँ अब भयो 5-6 महिना, 6-7 महिना भयो होला। मैले यो रोपेको चाहिँ अब वैशाखको अन्तिमतिर भनौँ न, अब जेठ लाग्दोतिरै नै हो। अब जेठ साउन भदौ भनेपछि त 3-4 महिना जति भनौँ न, 4 महिना जति भयो।
के गर्दा खिच
अनि 4 महिना पुरा भयो अहिले।
ए
त्यही भएको कारणले गर्दा अहिले अलिअलि खुर्सानी अलिक टिप्ने बेला चाहिँ भएको थियो, अनि खुर्सानी अलिक टिपौँ आज, अनि यो भेन्डा नि अलिक टिपौँ भनेर खुर्सानी नि अलिअलि फलिरहेको छ।
ए भनेपछि त अहिलेको खेती यो हेर्दाखेरि चाहिँ कस्तो लागिरहेछ? अब खेती होला जस्तो छ कि के छ, मतलब कतिको भइरहेछ?
पहिला लसुनहरू रोप्दाखेरि अनि यो अलैँची रोप्दाखेरि चाहिँ खासै यस्तो भएको थिएन। अनि अहिले चाहिँ यो के अरे खुर्सानी र भेन्डाहरू रोप्दाखेरि चाहिँ अब अलिकति के होला कि भन्ने हुन्छ कि भन्ने आशा चाहिँ छ है।
अलिअलि राम्रो भयो जस हो, त्योहरू टिपेर यहाँ राखिदिनु होला, यहाँ मैले डोको छ।
ए ए अनि
अनि तपाईँको यो खेती गर्ने सुरसार चाहिँ कसरी आयो नि दिमागमा?
यो खेती गर्ने सुरसार चाहिँ अब साथीभाइले नै पहिलेदेखि पोहोरदेखि नै गरौँ भन्ने कुरा चाहिँ गर्नुभएको थियो। म नै अब पहिला नि अब यो लसुनहरू अनि यो अलैँचीहरूमा चाहिँ धेरै के अरे रोप्न त रोपेँ, आखिरमा चाहिँ अब फल फल्ने बेला फल फलिसकेपछि चाहिँ मार्केटै नपाउने कि अलैँची।
अलैँची र लसुन। ए पहिला चाहिँ तपाईँले त्यो पनि खेती गर्नुभएको थियो?
मैले त्यो नि खेती लसुन र अलैँची खेती गरेको। अब रोप्यो रोप्यो आखिरमा फल फल्ने बेलामा अब मार्केट नपाइदिने या त अब भाउ घट्ने नलिदिने त्यस्तो हुँदै भएको कारणले गर्दा अब त्यहाँबाट पनि धेरै घाटा खाएँ मैले चाहिँ।
ए हो र, त्यो कति कति जति लगानी गरेर चाहिँ गर्नुभएको थियो पहिला त्यो?
अब लसुनमा मैले लगभग लगभग 6-7 लाख जति लगानी गरेको, अनि त्यहाँबाट नि म धेरै घाटा खाएँ। अनि साथीहरूले पोहोरदेखि नै रोपौँ यहाँ सबै अब मिल्छ, हामी एकैचोटि यो ठाउँमा चाहिँ अब सबै खुर्सानी खेती गरौँ भनेर चाहिँ साथीहरूले रिक्वेस्ट पनि गर्नुभएको थियो। म त फल नफलिन्जेल सबै त्यस्तै हुँदो रहेछ, फल फलिसकेपछि चाहिँ मार्केट नपाउने एकतिर, अनि एकतिर चाहिँ अब त्यतिकै बारीमा नै कुहिनु पऱ्यो भने चाहिँ मलाई फेरि त्यहाँबाट नै घाटा हुन्छ भन्ने कुरा चाहिँ मेरो भयो।
त्यही त मेन चाहिँ।
अनि त्यहाँदेखि चाहिँ मैले अब तैपनि अब यसपालि हेरौँ के कस्तो हुनेछ भनेर साथीहरूसँग मिलेर यो काम चाहिँ गर्नु चाहिँ गऱ्यो। तर अलिअलि फल चाहिँ दिइरहेको छ अहिले दिन त।
ए भनेपछि यो यसमा चाहिँ कति लगानी लाग्यो तपाईँको?
अहिले
बिउहरू कसरी गर्नुभयो, आफै गर्नुभयो कि?
यसमा बिउदेखि लिएर अब के अरे ज्याला अब काम गर्ने सबैले अब काम गर्ने ज्यालाहरू यसमा चाहिँ अब काम गर्ने चाहिँ धेरै त अब दिदीहरूले नै, दिदीहरू सालीहरू छ्यामाहरूले नै धेरै सहयोग गर्नुभएको मलाई होइन।
हजुर।
त्यसमा चाहिँ भोलि अब हिसाब किताब लास्टमा होला होइन। अनि उहाँले पनि धेरै सहयोग गर्नुभएको मलाई चाहिँ। अनि त्यो कारणले गर्दाखेरि अहिले चाहिँ मेरो लगभग लगभग यो टोटल हिसाब गर्दाखेरि चाहिँ 7 देखि 7.5 8 लाखसम्मको हिसाबको हाराहारीमा छ अहिले मेरो।
त्यो चाहिँ
खोर्सानी बिउ म आफै बनाएको। अनि के अरे त्यहाँ किनेर त्यो पनि अब अरूलाई किनेर राखेको हो।
ए अरूलाई यतै बारपाकीलाई?
यहीँ साथीहरूसँगै किनेर मैले बिउ राखेको। त्यही बिउबाट चाहिँ अहिले मैले उत्पादन गरेर यहाँ चाहिँ यो बेर्ना मैले नै बिउ राखेर बेर्ना उत्पादन गरेर अब के अरे मैले रोपेको हो।
म के
यहाँ चाहिँ यसरी रोपेको हो मैले चाहिँ। तर अहिले चाहिँ दुःख चाहिँ साह्रै रहेछ यसमा। अब खुर्सानी खासै अहिलेसम्म खासै त्यतिको साह्रो त फलेको त छैन। अब अलिअलि फलिरहेको फल्न चाहिँ लगभग मेरो खर्च भनेको अहिलेसम्म त्यति चाहिँ खर्च भयो कि मेरो चाहिँ है। भेन्डाहरू टिप्न त पहिले पनि टिपेको हो। अब मैले यो चौथौँ पल्ट हो अहिले टिपेको चाहिँ।
ए कतिचोटि पाउँदो रहेछ यो, कतिचोटि खेप यही एउटै बोटमा एकचोटि रोपेपछि चाहिँ?
यही एउटा बोटमा।
भनेपछि चाहिँ अब यो लास्ट लास्ट हुन्छ कि कस्तो हुन्छ? यसको आयु चाहिँ कस्तो हुने रहेछ मामा?
यो यसको अब यसको नि यसको आयु खासै मलाई पनि अहिलेसम्म ज्ञान छैन। अब भर्खर रोप्दैछ, अब फुल त फुल्दैछ यो माथि माथितिर चाहिँ अझै।
अझै
अब तैपनि यो असोज कार्तिक असोजसम्म चाहिँ फल्छ कि भन्ने आशा चाहिँ छ है मेरो।
असोजसम्म भनेपछि अहिले तपाईँको यो बजारीकरणमा के छ यो भेन्डीको चाहिँ अहिलेको अवस्था?
अब
यो अहिले टिप्दै हुनुहुन्छ नि,
देखाउनु त।
हजुर हजुर,
अब यो टिपेको चाहिँ तपाईँले अब के कसरी गर्नुहुन्छ बजारमा चाहिँ?
यो बजारमा चाहिँ अब होलसेल भाउ कसले होलसेलमा लान्छ है, खुद्रा दिनेहरूलाई चाहिँ अब 60-70को हिसाबले दिन्छु। अब होलसेलमै लानेहरूलाई चाहिँ अब अलिकति मिलाएर दिनुहुन्छ सबै।
अनि अर्डर कतिको आइरहेछ हजुरको?
अर्डर चाहिँ अब अर्डर त आइरहन्छ, के गर्ने अब खासै धेरै पनि छैन। त्यही 800-900, आठ यो भेन्डा भनेको 800-900 बेर्ना हो जम्मा मैले रोपेको चाहिँ। यो खासै अर्डर आउने अनुसारले मैले पुर्याउनै सकेको छैन अहिलेसम्म।
भनेपछि तपाईँको खेती चाहिँ कम, अर्डर चाहिँ ज्यादा भयो अहिलेको अवस्थामा भन्दाखेरि चाहिँ।
हजुर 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 हजुर, मैले लाप्राको लागि हो यो चाहिँ।
हजुर।
अब लाप्रामा 40-50 किलो 60 किलो जतिको अर्डर छ, तर 60 किलो पुग्छ कि पुग्दैन भन्ने ऊ मात्रै छ अहिले चाहिँ।
ए लाप्राकबाट चाहिँ अर्डर चाहिँ त्यतिको आछ।
हजुर, खुर्सानीको छुट्टै अर्डर छ, अनि के अरे यो भेन्डाको चाहिँ छुट्टै अर्डर।
ए भनेपछि
भेन्डा मात्रै 50-60 किलो भने अब मैले पुर्याउन सक्दैन होला, साथीभाइको नि अलिअलि चाहिँ जम्मा पारेको छु बार्न चाहिँ।
एक्लैको होला नि लगानी त?
हजुर, एक्लै हो।
बारी हजुरकै हो कि अरूको?
बारी चाहिँ मैले अर्कैकै बारीमा हो, यो थाहा छैन। यो पुरै हल यो गोरुले जोत्दाखेरि 2 3 3 4 हल जति जाने रहेछ यो यतापट्टि गरेर उतापट्टि गर्दाखेरि।
कति हल जान्छ?
तरकारी हेर्ने त हामी परिवार मात्रै हो, छामाहरू अब दिदी परिवार त अब चारजना परिवार हो, छोरा एउटा छोरी एउटा, दिदी सासूहरू।
परिवार कतिजना हो हजुरको चाहिँ? सासु?
हजुर, उहाँ चाहिँ मेरो दिदी सासू, उहाँहरूले नै धेरै सहयोग गर्नुभएको कि मलाई चाहिँ।
ए हजुर हजुर।
अरूभन्दा नि अब उहाँहरू या छामाहरू भयो, अब बुढीहरू भयो, उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको मलाई चाहिँ। अहिले रोप्ने भन्ने मात्र हो, अब यहाँ खासै काम गर्ने त उहाँहरू नै हो होइन।
यता चाहिँ उहाँ
उहाँ चाहिँ अब मेरो बुढी श्रीमती भनौँ है।
श्रीमती, हेलो, मेरो भदैनी हो उहाँ चाहिँ।
हजुर,
नाम, हजुरको नाम चाहिँ?
इन्द्रमाया।
इन्द्रमाया गुरुङ है। भन्छ अरे व्यापार राम्रो भयो भने अब कन्टिन्यू गर्नुहुन्छ यही।
मजा थोकै भने
अब अहिले चाहिँ म त पहिलोचोटि हो। अब यो राम्रो मार्केट नै हुँदै गयो भने अब व्यवसायिक रूपमै गर्ने भन्ने चाहिँ मेरो सोच छु है।
ए अनि यो खुर्सानीलाई चाहिँ अनि के अरे खुर्सानीहरूलाई चाहिँ त्यो यता माथि घर बनाइदिनु पर्छ नि, त्यो बनाइदिनु पर्दैन रहेछ कि के रहेछ?
त्यो घर बनाउने भने अब टोनेलको हिसाबमा जाँदाखेरि चाहिँ टोनेलमा चाहिँ खासै उसले लिनुपर्ने शक्ति पाउँदैन अरे, पर्ने शक्ति चाहिँ सबै लिन्छ अरे।
हजुर। टनेल
अनि त्यो राम्रो हुन्छ अरे भन्ने कुरो, घाम पानी सबै त्यो लिँदाखेरि उसलाई राम्रो हुन्छ अरे भन्ने कुरोहरू सुनेको थिएँ मैले चाहिँ।
ए घामहरू, घाम पानी, त्यही भएर टनेलको प्रयोग गरेको छैन।
तर यत्रो ठाउँमा चाहिँ अब टोनेल गरेको पनि साध्य छैन, तर बिउ भिजनको लागि चाहिँ अब टोनेल हाल्नै पर्ने हो मैले। तैपनि अब त्यो पनि सोच्दैछु।
भनेपछि यो त अनि तपाईँको अनुदानहरू यताउति हुन्छ नि यो खेतीको त, के छ यो बारे?
अहिलेसम्म कसैले मलाई अनुदान पनि दिएको छैन। अनुदानको बारेमा मैले
हाम्रो जिल्लालाई यसो हाम्रो गाउँकोलाई यसो वडामा या निवेदन दियो भने पाउँछ कि के छ यसको?
त्यो त मैले खै अहिलेसम्म गाउँको के अरे वडामा नै निवेदन दिएको पनि छैन। अब यो के अरे यो त मैले पहिलोचोटि गर्दा हो। अब भोलि पर्सि हुँदै गर्दै जाने क्रममा चाहिँ अब भन्नु पर्ला भन्ने सोच मात्र हो मेरो चाहिँ है।
ए, भनेपछि तपाईँले अरू पनि खेती गर्नुभएको थियो पहिला, त्यसमा चाहिँ सक्सेस भएन?
अब त्यत्रो 6-7 लाख रुपियाँ ऋण निकालेर लसुन रोपेँ, लसुनमा अब त्यत्रो घाटा खाएँ, अलैँची रोपेँ, अलैँचीमा पनि घाटा खाएँ, अनि लास्टमा केही भएन। अब त्यो खुर्सानीमा चाहिँ केही हुन्छ कि भनेको र चाहिँ गरेको। अब हेर्दै जाउँ, भर्खर अब हुँदैछ है खुर्सानीको।
अन्त तपाईँ विदेश जानुभयो भएको थिएन?
विदेश जान चाहिँ
हेर्नुहोस्, कति कति वर्ष बस्नुभयो विदेश चाहिँ?
4 वर्ष जति बसेँ। अनि अब बुढेसकाल पनि लाग्यो, अब विदेश गएर नि अब काम छैन, अब उमेरले पनि दिन्न, अब त्यही भएर अब यहीँ गाउँमै के गरौँ कि भनेर त्यस्तो सोच गरेर यहाँ चाहिँ अलिकति यो खेतीपाती गरेको।
अब चाहिँ जानुहुन्न? अब चाहिँ यतै? हजुर।
खै यो नि किरा लाएर झन् त्यस्तै भयो त नि, एकदमै लाग्दो रहेछ।
ए, यसको लागि के छ नि तपाईँको किराको लागि चाहिँ?
यसको लागि त अब किराको लागि चाहिँ हामीले यहीँको के अरे जडीबुटी नै गरेर हालिरहेको अहिलेसम्म, तर खै यसले पनि नहुँदो रहेछ। अब त्यो मेडिकल त्यो भेटनरीको हालौँ भनेको त्यो विषादी हुँदो रहेछ, फेरि अब हामीलाई नै हामीले नै खानुपर्ने, हामी नै खानुपर्ने। अब के अरे यो चाहिँ फेरि विषादी भने अब हामीले खानुपर्ने, हामीलाई नै असर गर्छ भनेर त्यो विषादी चाहिँ अहिलेसम्म युज गरेको छैन मैले चाहिँ।
फोन। ए, यो हाम्रो तरकारीमा सबै भनेपछि अब यो प्योर अर्ग्यानिक भनौँ होइन?
त्यस्तै त्यसकै लागि मल चाहिँ अब मैले अहिले गरिरहेको हुन त अब पहिल्यैदेखि गरेको साथीहरूले गरेको त खै कस्तो के हो, उहाँहरूसँग नि अलिअलि ज्ञान चाहिँ लिएँ मैले लिन त, तर उहाँले गरेको अनुसारले पनि गरिरहनु भएको मैले नि।
मलको लागि तपाईँको के छ?
त्यो गाईको गोबर अनि त्यही अब गाईको के अरे हजुर त्यही मल पनि यहाँ धेरै ड्रमहरू बनाएको छु मैले बनाउनु चाहिँ।
जस अर्ग्यानिक मलहरू नै प्रयोग गरेर त्यहाँबाट बनाउने। ए, मल पनि यहीँ बनाउनुहुन्छ?
हजुर, मल यहीँ के अरे यहीँको मल बनाइरहेको छु मैले। तलको मल चाहिँ अहिलेसम्म युज गरेको छैन मैले।
ए
किरा चाहिँ किरालाई यो किरामा चाहिँ के गर्नुपर्ने हो, यहाँको त्यो जडीबुटीले पनि नमार्ने भयो, के गर्ने, यहाँ लपक्कै थियो भेन्डाको यो बोटहरू किराले खाएर यिनीहरू सबै यस्तो भइसक्यो। ल
ए
भेन्डा चाहिँ के अरे 50-60 किलो जति पुऱ्याउनु पर्ने, अब 60 किलो जति पुऱ्याउनु पर्ने, खै पुग्दैन जस्तो लाग्छ त नि।
बसिँदैन यहाँ।
अब अलिअलि त सबैलाई बाँडिदिनु पऱ्यो यहाँ गाउँलेलाई नि। अब लाप्रा पनि लाने भन्ने एकजना साथीले, अब यहाँ फेरि गाउँले साथीहरूले नि अब बेच्छु भन्नेलाई चाहिँ एक दुई किलो एक दुई किलो भयो भने बाँडिदिनु पऱ्यो। अब खै कति निस्किन्छ अब यहाँ बारीमा।
यो तरकारी बारेमा अब कोही गर्न चाहनुहुन्छ भने चाहिँ त्यसलाई उहाँहरूलाई आइडिया दिनु पऱ्यो भने चाहिँ खेती कसरी गर्ने रहेछ सुरुबाट भनिदिनु न मामा।
अब मैले चाहिँ अब फर्स्टमा चाहिँ सुरुमा गर्दाखेरि चाहिँ यो बिउ बेर्ना चाहिँ म आफैले राखेको है। अब बिउ बेर्ना आफैले राखेर, बिउ बेर्ना चाहिँ आफै राखेर अनि मलजल पनि आफैले बनायो।
खमम त्यहाँनिर पुख। ल ल
बिरुवाकै बारेमा चाहिँ अब सुरुमा चाहिँ मैले अब बिउ त तलैबाट ल्याएर मैले राखेको है, प्याकेटको हिसाबमा ल्याएर के अरे बिउ राखेँ है, बिउ राखेर अनि त्यहाँदेखि यो खासै मैले चाहिँ अब यो बेर्ना सार्ने बेलामा टाइममा नसारेर हो कि जस्तो लाग्यो कि अब मैले टाइममा सारिनँ, त्यही भएर अब राम्रो नभयो कि जस्तो मेरो मलाई चाहिँ त्यस्तो लाग्यो क्या।
प्रमम उ त्यहाँ के हुन्छ के हुन?
खै मैले त अब एक महिनाभित्रमा सार्नुपर्ने भन्ने कुरो सुनेको थिएँ। अब यो चाहिँ अब पुरै यत्रो अल्को अल्को भएर अब फुल खेल्न लाग्थ्यो त्यहाँ उसमै सार्ने बेलामै। अनि मैले चाहिँ अब साथीले कुनै साथीले पनि गर्न चाहिँ मन लाग्यो त्यस्तो गर्न चाहिँ चाह्यो भने बिउ चाहिँ अब यहीँको आफ्नै साथीभाइसँग गरेर बिउ राखिनु भयो होइन।
ल
बिउ आफै राखेर गऱ्यो भने झन् राम्रो हुने रहेछ भन्ने कुरो। अब बिउ किन्यो भने हामीलाई त महँगो पर्ने रहेछ, बेर्ना किन्यो भने हामीलाई महँगो पर्ने रहेछ।
यो चाहिँ
अब मान्छेले अब बेर्ना राखेर राख्ने त अब मलदेखि लिएर हरेक चिज हुँदा गर्दाखेरि चाहिँ दुःख हुँदैछ, त्यसमा चाहिँ अब महँगो त पर्ने नै भयो। त्यही पनि हामी आफैले बिउ राखेर गऱ्यो भने अब ठिक ठिक हुँदो रहेछ भन्ने सोच मेरो सोच चाहिँ त्यो है। अब
भनेपछि अब तपाईँ उता गोर्खातिर अब बिउ किनेर आएर त्यसपछि आफै बेर्ना बनायो भने चाहिँ बेर्ना बनाउँदा चाहिँ के के चाहिने रहेछ तपाईँको?
बेर्ना बनाउँदाखेरि त खै खासै मैले राखेको बेर्नामा त खासै त्यस्तो केही उ गरेन मैले चाहिँ। अब के अरे बारी जोत्यो, बारी जोतेर चाहिँ मलजल हाल्यो, मलजल हालेर यस्तो ड्याङ बनाएँ, ड्याङ बनाएर त्यो माथि मजाले सर अब कुन हिसाबले राख्ने, अब हाम्रो हिसाबले क्या कुन हिसाबले राख्दा हुन्छ त्यो हिसाबले। अब कोहीले चाहिँ यसरी लाइन लस्करै राख्दो रहेछ, कसैले यसरी छरेर राख्दो रहेछ है।
ए अँ
हो त्यसमा चाहिँ अब हामीले जसरी राख्दा पनि मिल्दो रहेछ यो त। मल बनाउँदाखेरि चाहिँ अब गाईको गोबर त्यो नि त्यहाँ मिलाएर हाल्नुपर्ने रहेछ। अनि अब साथीले भन्ने अनुसारमा चाहिँ अब के अरे दालहरू के के चाहिन्छ भन्ने कुरो गरेँ, तर मैले त्यो दाल त्यस्तो दालहरू चाहिँ मैले राखेन। त्यो मैले त्यसमा त्यो दालहरूको सट्टामा चाहिँ मैले के अरे ऊ राखेँ, के अरे कट राखेको छु।
ए अँ कट हजुर।
कट हालेर राखेको छु। अनि त्यस्तै बनाएर त्यही युज गरिरहेको छु मैले चाहिँ।
राम्रै भएको छ त्यो।
त्यसले चाहिँ अब यतिको त भइरह अहिलेसम्म है। अब पछि फल कस्तो दिन्छ, अब फल त अलिअलि त फलिरहेकै छ, अब फल पछि कस्तो दिन्छ भन्नेको त अब पछि थाहा होला। अब फलिरहेको छ अहिले चाहिँ अलिअलि चाहिँ है छु।
अबे बचाऊ हुँदैन ऊ रहेछ।
अनि भेन्डा चाहिँ मैले चौथो पल्ट हो यो टिपेको चाहिँ। अस्ति अब 30-35 किलो टिपेँ, अब त्यहाँपछि अब 30-40 किलो टिपेँ।
हजुर।
अहिले अब कति निस्किन्छ है, अब कहिले 20-30 किलो टिपेँ। अनि अहिलेको लटमा चाहिँ कति निस्किन्छ त्यो त थाहा भएन है।
ए ल ठिक छ भनेपछि कत्रो सब्रेछ है यो चाहिँ।
अब यो पनि धेरै मलजल भयो भने खासै सक्दैन, मल नहुने ठाउँमा त त्यस्तै रहेछ कि यो नि। मल त भयो भने 21 दिनको फरकमा हाल्नुपर्ने रहेछ। अब हामीले त भन्ने टाइममा नहुने कि, अब कहिले कहाँ कहिले के गर्दाखेरि अब नभन्ने टाइममा नभ्याउने कि हामीले मल हाल्ने चाहिँ।
ए अँ
अब मैले चाहिँ 20-25 दिनमा त्यस्तै गरेर हालिरहन्छु मैले चाहिँ। खासै तरकारी भन्दा नि अरू तरकारी चाहिँ छैन, यही भेन्डा र खोर्सानी मात्र हो।
भेन्डी हो।
अब कसैलाई चाहिँ अब ताजा यो भेन्डाहरू या त यो खुर्सानीहरू ताजा अब भर्खरै टिपेर चाहिँ खान मन लाग्नेहरू त अब नजिक पनि छ है।
बारपाकीहरूकै अब
अब कुनै मान्छेले चाहिँ अब ल है मलाई भरे बेलुका चाहिँ 1 किलोसम्म एक किलो खुर्सानी या त 1 किलो भेन्डा ल्याइदिनु न भन्यो भने घरसम्म पनि पुऱ्याइदिन्छु, पुऱ्याउनु त है। नभए म मेरो नम्बर पनि दिन्छु, मेरो नम्बरबाट चाहिँ ल है यो फलाना ठाउँमा यति किलो पुऱ्याइदियो भने म घरमा पनि पुऱ्याइदिन सक्नुहुन्छ। मेरो नम्बर चाहिँ 9816118557। पसलले पनि अर्डर गर्यो भने अब यहाँ बारीमा हुन्जेल तल नाराहरूबाट ल्याइरहने भन्दा हुन त सधैँ यहाँबाट मैले पुर्याउन सक्ने भन्ने कुरो त हुँदैन र सबै पसललाई पुर्याउन सक्छु भन्ने छैन, बारपाकी सबैले पुर्याउन सक्छु भन्ने छैन, मैले सक्दिनँ सक्नु त।
हो नि जति सक्छ।
तैपनि यहाँ भएको र यहाँ हुन्जेल चाहिँ अब पसलवाला या त कुनै घरको के अरे घरको लागि चाहिँ चाहियो भने म तलबाट ल्याउने भन्दा यहाँको चाहिँ अर्ग्यानिक पनि भयो होइन।
अँ लागि सम्पर्क गर्नुहोला। खायो भने अँ हो अँ
अब केही विषादी युज नगरेको होइन, खुर्सानीदेखि लिएर अब यो तरकारीहरू। यसपालि त यो भेन्डाहरू मात्रै भयो, त अर्को सालको लागि चाहिँ मेरो अलिकति छुट्टै यो खुर्सानी हेरौँ अब त्यहाँपछि चाहिँ अर्को साल चाहिँ अब अलिकति तरकारी सक्दो यहीँ फलाउने भन्ने विचार चाहिँ मैले त्यो गरेको छु कि।
यो बनाइदिनु। ए जस यो भेन्डीभन्दा अरू अरू पनि एड गर्ने।
हुन त हुँदै रहेछ, मैले अलिअलि भएको बोट उखालेर फालिदिएँ। यहाँ अर्को साल चाहिँ त्यस्तै गर्ने प्लान चाहिँ छु मेरो।
तरकारी बारी चाहिँ अझ धेरै फस्याउने बढाउने
अझै बढाउने चाहिँ विचार गरेको छु मैले। र है यस्तो छ खेती, दुःखको खेती ल।
खेती यस्तो दुःखको खेती।
अनि यो चाहिँ तरबुजा हो। अनि यो चाहिँ अब मैले खासै यहाँ चेक गर्नलाई चाहिँ ट्राई गर्नलाई रोपेको हो। अब यो बारपाकमा चाहिँ अब यो हुन्छ कि हुँदैन भनेर चाहिँ रोपेको। अब फल्न त फल्दो रहेछ, यो भित्रको अब पाक्यो कि पाकेन त्यो त थाहा भएन।
ए अँ
अब यो भयो भने अर्को सालदेखि अब यो पनि रोप्ने भन्ने प्लान चाहिँ गरेको छु मैले चाहिँ।
ए अँ यो पाक्नै आँटेछ ल।
यो
उताको चाहिँ है धेरै चाहिँ अम्मो नङ नङ अर किन है सेम किन त किन र।
त्यही भएर अब यो हुन्छ कि हुँदैन भने यसपालि चाहिँ मैले ट्राई मात्रै गरेँ हो।
ए राम्रो हुने रहेछ है यो नि। अँ
अब यो भयो भने अरू साल त यो पनि रोप्ने भन्ने विचार चाहिँ गरेको छु मैले।
ए लु राम्रो हुने रहेछ यो, फर्सी जस्तै हुने रहेछ यो उस पनि है, बोट पनि लहरा जाने रहेछ।
फर्सी जस्तै
ए
त्यो भएर यसपालि चाहिँ ट्राई मात्रै गरेको, तर लहरा चाहिँ जाँदैछ। अब यो भयो भने यसपालि चाहिँ राम्रै भयो भने अब अर्को साल रोप्ने भन्ने विचार गरेको छु मैले।
रोप्ने यो पनि जान्छ नि त बारपाकमा होइन।
हजुर हजुर।
योहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ योहरू हाम्रो यो
यो जङ्गलमाथि बारपाकको लेकबाट
बारपाकको लेकबाट है यो सिट्टाहरू यो सबै।
धेरै टाढा जानुपर्छ यो काट्न।
यसको लागि पनि मान्छे राख्नु भएको छ कि अब हामी आफै?
म आफै गएर काटेर ल्याएको यो त
ए ज्यालामा होइन?
ज्याला पनि हो। देश विदेशमा भएको सबै मलाई के अरे चिन्नु भएको र नचिन्नु भएको नेपाली जुन जुन देश विदेशमा बसिरहनु भएकोले यो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।
एक भारी भारी भयो है। अब चाहिँ हामी के भन्छ अरे फेरि अर्को चाहिँ खुर्सानी यहाँ देख्न सकिन्छ, एक एक डोको भयो होइन।
खुर्सानी।
आउनु आउनु म अहिले चाहिँ हामी अब अहिले लाप्राको लागि हो।
कहाँ बेच्ने जाने हो?
सो त्यही भएर अहिले पहिला बारपाक लानु पर्यो, त्यसपछि चाहिँ लाप्राकमा चाहिँ उता लानुहुन्छ।
चाहिँ यहाँ
अहिलेलाई चाहिँ हाम्रो यो एक एक भारी भयो। अब चाहिँ हामी यो भारी टक्कै राखेर खुर्सानीतिर जान्छौँ है। ल यहाँ घामले लास्ट मर्न लागिसक्यो। अब खुर्सानी बारीतिर जानु। यतातिर अघि सर्प देखाएको थियो, सर्प पायो नि क्या, सर्प। आया ए अब घर लानुपर्छ, यहीँ बोकेर लानुपर्छ। सो अब चाहिँ हामी खुर्सानी टिप्न जान्छौँ। एक भारी अर्ग्यानिक बारपाकको तरकारी तलबाट मात्रै चिनेर खान्थ्यो, अहिले चाहिँ यस्तो। वाउ, थोप मम।
ओहो
ओहो, के हो यो यस्तो?
यस्तो
कति धेरै रहेछ है। अँ कहाँ यहाँ नि छ
है, मिठो नि मिठो, पिरो नि पिरो है।
चक्दैन। कति धेरै हो। आमामामामामा त भयो ताकना किन कोल्फिन ताकना भयो थोलै गोलभेन्डा जस्तै भइरहेछ।
कसले
मजा थोमस्या चो लाले चदै छु ल भेन्डा नि रहेछ।
ए
यो खुर्सानी चिलो नि
ओइ
त्यहाँ
अझ गर्दा
थाहा छ
खाते छ खुर्चिनी हाई हाई आम्बै किम्ने अन्डुङ पाइ पाइ अदन छ है।
कसो गीत हो त्यस्तो भने
यो खुर्चिनीले पिरो भएर
खुर्सानी हाई हाई म किम्ने
खुर्चिनी हाई हाई आम्बै किम्ने अन्डुङ पाइ पाइ।
म अन्डुङ भाइ होइन। यो ममता काफ्लेको कुरा के बिचरा त्यो उता युएसमा केटोले उमाई मलाई थोनो लो मिजे कल्सी ल्याउ पहिला नै स्याउ टिप्ने बेला यस्तै गरेको थिएँ मैले, पात समेत उखालेर।
धोबी शिव शिवलाई रहेछ
ल म अलिकति यसमा चाहिँ अलिक उस
त्यो म पहिला
त्यो ममता काफ्लेको चाहिँ बुढाले हत्या गरेको रे, हराएको भन्थ्यो नि त, त्यही भएर कस्तो बिचरा लाग्यो भनेको। अब सम्बन्धलाई बचाउनुको लागि अब समाजले के भन्छ भनेर त्यसरी बचाउनुको लागि छोरीलाई अब ज्वाइँले नराम्रो गर्दा कुट्दा होइन, अब त्यस्तो गर्दा पनि अब घरको माइतीहरूले अब बस कि बस, सम्बन्ध जोगाउनु पर्छ जोगाउनु पर्छ भनेर कुटाइ सहेर भने नि बसेर लास्टमा चाहिँ अब मान्छेको ज्यानै गयो। अनि गएपछि चाहिँ अब त्यो सम्बन्धको अर्थै रहेन नि त। सो त्यही भएर एकदमै दुःख लाग्यो भनेको क्या। त्यस्तो श्रीमान पनि कस्तो अचम्म हो। अब आजभोलि कसलाई चाहिँ विश्वास गर्ने त त्यसरी त सुन्नुला विश्वास चिर भए नै सुने पर अहिले
सुप्र
फटो लोन भन्छु होला यहाँ
कसलाई चाहिँ विश्वास गर्ने त नि। अब बिहे गरेर जानु सम्बन्ध अब कसलाई चाहिँ विश्वास गर्ने अब त्यसो हो भने त बिहे गरेर गएर नि अब कसैले मार्छ कि भन्ने डर पो हुन्छ त।
ठरो लोना खुनी सिरौँ लो धोची धोची जानु
अब त
म त्यहाँनिर
बिचरा एक वर्षको छोरी रहेछ फेरि पुलिसले त कुदी। त्यस्तो घटना हुन्छ हाम्रो नेपाली समाजमा। अब डरले के अब कुरा काट्छ मान्छेले, के भन्छ सम्बन्ध उस हुन्छ भनेर अब डरले सम्बन्ध अब बिग्रे पनि अब केटाले हाने पनि मारे पनि त्यसरी सहेर बस्नु चाहिँ हुन्न।
त्यो नजर
कता जाने हो मम?
यहाँ
कता जाने? अब खुर्सानी पनि टिपी भ्यायो
त्यो लोकेसन भने कति ठुलो रहेछ।
खै। ए यहाँ हालिदिनु कि हो फ्याप्यानो पुग्यो नि छ। ठिक छ ल भेन्डा नि आयो।
आयो आयो
ल अर्ग्यानिक खुर्सानी, अर्ग्यानिक भेन्डी। उहाँ मल चाहिँ उहाँ छ। यो ड्रममा चाहिँ मल चाहिँ एकदमै त्यो अर्ग्यानिक मल बनाएको रे नि त, अब गोबरहरू यताउति गरेर।
अड्किने मलाई नि
अनि यो ठ्याक्कै खोलिदियो भने चाहिँ म यहाँ बेहोस हुन्छ अरे यो यसको बास्नाले। अहिले चाहिँ अब हामी जाँदै हो। थो अब चाहिँ हाम्रो काम भ्यायो, खुर्सानी नि टिप्यो, भेन्डी पनि टिप्यो।
कुरै
अहिले चाहिँ हामी घर जाँदै, हेर्दै गर्नुहोला कि वाचिङ।
मुलाने बिने यहाँ
धान हेर्नुहोस्,
सकिँदैन त
बिजी मान्छे हो उहाँ चाहिँ, फेरि बेसरी कुरा कलमा कुरा गर्दै हुनुहुन्छ। यो चाहिँ टिप्ने बेला भएछ, एकदमै धेरै पाकेछ।
यति यहाँ 15 नाङ्गो है।
होमा रहेला मजा आवे।
मजा युना मजा मजा युना।
त छौ के वा भनेपछि त मलाई फुपू पर्ने हजुरले, अनि उहाँ चाहिँ हजुरको श्रीमान कि?
这些有了没了的。अब म चाहिँ
अनि तपाईँको चाहिँ कता हो त यहाँ दाइको घर कता हो हजुरको चाहिँ?
घर त यो चुलीको माथि हो नि त,
यो चुलीको माथि कि?
कुरमको मुनि।
ए भनेपछि त उता माथि रहेछ। अनि यो खेती चाहिँ कहाँको हो तपाईँको?
खेती त अर्काको जग्गामा हालेको नि।
अर्को नाछ
ए
फोटो खिच बहिनी,
होइन, यो कसले सिकाइदिनु भएको यस्तो गरेर गर्ने आफै?
मैले न आफै खिचेर
ए दामी गर्नु हुँदो रहेछ त यो त, नत्र त्यसरी स्यापै फाल्ने।
फेरि यसरी गर्नुपर्छ। फेरि केल्नु पऱ्यो नि त, फेरि हात बजाउनु पऱ्यो।
ओहो अँ हो त्यसरी बजाउने।
यसरी
आमामामा सही रहेछ त।
के पनि होइन बहिनी,
अँ माई हाम्रो दाइ रहेछ क्या उहाँ चाहिँ फेरि।
यसरी हो।
ओ सही गर्नु हुँदो रहेछ दाजुले। यो चाहिँ केटी मान्छेले मात्रै गर्ने हो कि खासमा, यता हाम्रो गाउँतिर चाहिँ केटाले चाहिँ गर्दैन। अनि दाजुले दामी गर्नुभएको रहेछ हौ उहाँ।
नाउलो केलेर जा भन्,
नाङ्लो खेलिरहेको भनिदिनु न यहाँ दर्शकलाई के भन्नुहुन्छ भन्नु त, यहाँ हेर्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनु न यहाँ, ऊ यहाँ क्यामेरामा
केलिरहेको यहाँ। के भन्ने त,
के भन्न चाहनुहुन्छ?
खेती किसान गर्ने हो, नाउलो केल्ने हो, मेलमा लाने,
अँ अँ चामल भात खाने,
चामल कुटेर ल्याउने, भात पकाएर खाने, त्यति हो।
अँ खाने त्यति हो।
हो
पानी पर लाग्यो, छिटो गर्नु अब
त्यो भएर अतुर भएर छ बहिनी।
है। ल ठिक छ त्यसो भने त। अब यो अब घर बोकेर लानु पर्ला, पर्ने फेरि घर बोकेर लानु पर्यो नि त है।
म त गोठमै थाङ्ने हो,
ए यहीँ हो हजुरको?
कोरी हो, घर त माथि हो।
अँ मेरो भदैनी आउनुहोस् त, भदैनी हो कि उहाँ चाहिँ भदैनी हो।
ल
यता यता हाई भनिदिनु त भदैनी, हजुरको नाम के पर्यो?
मैले मैले
अँ माइली गुरुङ। अनि कति भयो हजुरको उमेर?
उमेर 50 कोलाको है।
बुढालाई सोध्दैछ।
मैं चाहिँ उमेर वा
एक न 52 53 54
चौन र
54 रहे, 54 भयो अरे होइन।
52 वर्ष।
यहाँ चाहिँ के के गर्नुहुन्छ तपाईँहरू? आउनु न टुङ्गा कि के छ?
आनन्द उहाँ चाहिँ प्रङ्ग आनन्द न छोरा थिएन हा
यही बस्ने? छोराछोरी कतिजना? छोरी चाहिँ छैन? ए छोरी छोरा मात्रै तिनवटा। कहाँ कहाँ हुनुहुन्छ छोराहरू?
ए आनन्द खा सम्ना
फेरि पानी पऱ्यो भने झ्याउ हुन्छ है।
हाँ से
उहाँ चाहिँ मेरो भदैनी रे।
ननि हो
अँ त्यही त तिनी र नि
आनै दिने
प्रभु न हो।
फिल्म नै क्या भयो दाजु? त्यो हे हे आऊ है सोल्टी बारपा गाउँमा यो भइलेछ है।
म हाल्नु न अब।
गीत गाउने मै हो रे क्या
बहिनी भने चाहिँ त्यो गीत गाउनमा देखेर मात्रै हो, तर यस्तो सामान्य चाहिँ नदेख्ने थियो है दाइले।
हो र? अँ ए सामान्य चाहिँ भर्खरै पहिलोचोटि।
कसले देख्नु त, म बर्मा गाउँमा जाँदैन, कहिले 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 जाँदाखेरि म बहिनी भेट्दैन, बाबा आमाहरू भेटिन्छ होइन।
अँ अँ अँ
म बुवा आमा भन्छ, मेरो काम भइहाल्छ।
अँ
एउटा गुरु मात्रै हो, बोलेर जाने मात्रै हो।
ए
बहिनी चाहिँ मैले अब गीत गाएर म यस्तो नाचेको मैले देखेको छ।
अँ फोनमा चाहिँ देखिरहेको
जुन पनि देखेको छ मैले, फोनमा पनि देखेको छ, टिभीमा पनि देखेको छ मैले।
हो र? ए त्यस्तो रहेछ है। आज भेट भयो दाजु बहिनी।
घर घुमी अथवा थाहा ख्याङ ख्याङ।
अँ हो हो घर घुमी बहिनी ठ्याक्कै।
घरको म नाम बाजे हो, बुझे हो, बाबालाई बाबा आमा हो।
अँ बाबा हो। अँ राम्रो रहेछ ल बुढाबुढीको ऊ चाहिँ।
ए म फेरि चुइया चुइया।
ल ठिक छ। हस् है फेरि भदैनी पर्ने रहेछ। ल त दाजु खुसी लाग्यो भेटेर।
ल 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 bye bye.
बाई बाई है, बाई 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 bye By भदैनी।
ल ल ल ल ल ल
ल गयो है गयो। ल आज भेट भयो फेरि दाजुहरू भदैनीहरू। अनि
भाइ बहिनीहरू।
मेरो म्युजिक भिडियोहरू चाहिँ भिडियोहरू हेर्नु भएको रहेछ, अनि टिभीमा मात्रै देखिरहेको थियो अरे। अहिले चाहिँ साँच्चीकै भेट्न पाउँदाखेरि कस्तो पहिलोचोटि भेटेको खुसी लाग्यो भन्दै हुनुहुन्थ्यो दाजुले। ल अहिले चाहिँ हामी पानी पर्न पर्न लाग्यो। यो खाने हो त्यो नि, बेल भन्छ अरे यसलाई, बेलबहादुर रे यसको नाम। बाटोमा हिँड्दैछौँ ब्याक टु होम। तरकारीहरू बोकेर मामाहरू जानुभएको छ। अहिले चाहिँ आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। थकाइ लाग्यो मलाई चाहिँ। अब चाहिँ उकालो केही उकालो चढेपछि गाउँ पुग्छ। हामी चाहिँ गाडी उता गाडी छ, सो गाडीमा जान्छौँ है भनेर बोलाइरहेको। म कवि त्यहाँ हुई होइन हो मिल्यो क्या। हामी चाहिँ यहाँ गाडी काठमाडौँबाट आएको गाडी हुनसक्छ होला होइन। हामी चाहिँ उकालो चढ्नुपर्छ, गाडी ठ्याक्कै भेट्यो, हामी गाडीमा चढेर जान्छौँ है। अब घरतिर भेट्छौँ। यस्तो सिस्टम आइसक्यो है हाम्रो गाउँमा नि। अब पहिला पहिला त गाडी उसो हुँदैन थियो। हामीले गएर कुर्नु पऱ्यो है। ठ्याक्कै ठ्याक्कै परेछ क्या, ताल परेछ। छ हामी चाहिँ यहाँ बारी गएर आएर नि यहाँ के अरे गाडीमा आउन पाइरहेछ। पछाडि त के अरे काठमाडौँको गाडी रहेछ, ठ्याक्कै भेट भयो। भाग्यमानी हामीहरू त गाडीमा बारी गएर नि। कस्तो लागिरहेछ त हजुरलाई? आनन्द देख्न सकिन्छ। अहिले चाहिँ म एकदमै पुरै थकित भएर घर आइपुग्यो। गाडी पायो, सो गाडी पाएर चाहिँ चाँडै आइपुग्यो। सो आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। किप वाचिङ, किप लभिङ हेर्दै गर्नुहोला। Thank you for watching my video. Tata, bye bye.